Everyone, good morning and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकै छु साथीहरू। आज चाहिँ हामी टाढा नै हिँडेको छौँ बाइकमा बुढाबुढी भएर। बाबु चाहिँ दिदीसँग र बिटियासँग गइसकेको छ। हामी चाहिँ आज पाल्पाको भैरव स्थान मन्दिरको दर्शन गर्नको लागि हिँडेको छौँ। अब त्यहीबाट रानी महर्जन चाहिँ घरतिर फर्किने प्लान छ। अब हेरौँ के हुन्छ। हामी चाहिँ सुनौल आइपुग्यौँ है। यहाँ सुनौलमा चाहिँ बाटो पिच गर्न थालेर पुरै स्मेल आयो यो पिचको। सुनौल आइपुगेँ। आजको ब्लग सबैजनाले कतिसम्म हेरिदिनु होला, एकदमै रमाइलो हुनेवाला छ। हो नि चिसो बढेछ कि अब तराईतिर नि जाडो बिस्तारै हराउँदै, के अरे गर्मी बिस्तारै हराउँदै गयो, चिसो बढेछ साथीहरू। बिहानमा चाहिँ बाइकमा हिँड्दा एकदमै चिसो छ, स्मेल आउँदा पनि हावाले हानेको मलाई। कृष्ण भगवान्को मूर्ति आयो सबैभन्दा ठुलो हाम्रो सुनौलमा छ यो चाहिँ। सबैजनाले दर्शन गर्नुहोला। जय श्री कृष्ण, राधे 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 राधे। रहेछ के राधे राधे। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेश नाशाय गोविन्दाय नमो नमः। ल साथीहरू, हामी चाहिँ खैरेनी आइपुग्यौँ। अब यसपछि डाइरेक्ट म बुटोल गएपछि देखाउँछु है हजुरहरूलाई। ल साथीहरू, हाम्रो चाहिँ बुटोलदेखि सुनौलको बाटो चाहिँ बबाल भएछ, यतातिर पुरै पिच भइसक्यो है। कस्तो दामी, कति आनन्द आयो बाइकमा हिँड्दा। पहिला अस्ति नै आउँदा हालत खराब भएको थियो, धुलै धुलो पुरै गल्ट्याङ र गुल्टुङ। अब चाहिँ बुटोल आउन चाहिँ आनन्द हुने भयो। अब उता दाउन्नेतिर बनाउन के गरे खान, त्यतातिर चाहिँ गएन, म धेरै भयो है। नत्र बुटोलदेखि भैरव के गरे बर्दघाटसम्म चाहिँ मजाले राम्रो बनेको छ। आनन्दले आइयो ल, बाटो दामी भएछ। अब चाहिँ हामीले यहाँ तेल हाल्छौँ बाइकमा, बाइकमा तेल भ्याइयो। ल साथीहरू, फाइनल्ली हामी चाहिँ आइपुग्यौँ बुटोल। मजाले आइयो नि, बाटो चाहिँ क्या दामी बनाएको छ होइन बुढो? ल अब हामी लाग्छौँ पाल्पातिर। ल गाइज, हामी चाहिँ बुटोल आइपुग्यौँ। दिदीहरूलाई यहाँ कुरेर बसेको थियौँ। यहाँ गाडी पनि रोकाइदिएर राखेको सानो माइक्रो। 1.5 घन्टामा पुऱ्याउँछ अरे, यसैमा गयो हुन्न र? छिटो पुऱ्याउँने रहेछ, यसैमा गयो हुन्छ क्या, 1.5 घन्टामा पुगिन्छ अरे। बाबुलाई, नानीलाई र दिदीलाई गाडीमा चढायौँ। अब चाहिँ हिँड्यौँ हामी बाइकमा। 1.5 घन्टामा पुऱ्याउँछ अरे। अब हामी पनि लगभग 1 घन्टा 1.5 घन्टा पुगिन्छ होइन, लगभग सँगसँगै भइन्छ कि यो गाडीसँग। आउँदा चाहिँ ढिलो जानु भयो भने केही हुँदैन, जाँदा चाहिँ कमसेकम सँगै गएर पूजा गरौँ भनेर हो साथीहरू। अनि त्यो नानीले चाहिँ एसईमा राम्रो नम्बर ल्यायो भने दर्शन गर्न आउँछु, परेवा उडाउँछु भनेर दिदीले भाकल गर्नुभएको रहेछ। मेन चाहिँ त्यही कारणले हो आएको। र परमेश्वर माथिको नुवाकोट मन्दिर छ, त्यहाँ केबुल कार गएको छ साथीहरू, त्यहाँ पनि फोटो गएको छ हामी। अनि सिद्धार्थ केबुल कार पनि गएको छैनौँ अहिलेसम्म। हामी अन्त छिटो गइदियो त त्यो इभी त। अब मैना रोकिलान्छ, हामीलाई जित्छ होला सायद। साथीहरू, हामी चाहिँ बुटोलको सिद्ध बाबामा आइपुग्यौँ। जय सिद्ध बाबा, जय सिद्ध बाबा, जय विश्वकर्मा बाबा, रक्षा गर्नु परमेश्वर, जय सिद्ध बाबा। सिद्ध बाबाको मन्दिर चाहिँ अगाडि छ। कति जाडो छ आज, कति चिसो भयो कि यता। सिद्ध बाबा यो चाहिँ बिनाउ खोला हो साथीहरू। बिनाउ खोला पारी माया बसेकी भन्ने गीत छ नि। एकचोटि मैले हाम्रो इन्गेजमेन्ट भएपछि उता मेनकाको मिस लुम्बिनीमा गएको, अनि यो गीत गाएको मैले। अनि यो गीत जानी छौ तिमीले भन्दै हुनुहुन्थ्यो नि हजुरले। मलाई यो गीत होइन जस्तो लाग्थ्यो। साथीहरू, कत्रो पहाड छ यहाँ, बाटो क्या डेन्जर छ, तलपट्टि बाटो र पिच छ, राम्रो छ, तर सानो हो, जति त्यत्रो बाटो छ। My God, डरलाग्दो बाटो छ, डरलाग्दो बाटो छ। यो चाहिँ पाल्पाको सिद्ध बाबा, 5 मिनटको फरक छ।
यो गाडी हो कि होइन? गाडी हो कि होइन?
के छ साथीहरू, अब बाबु नानीहरू चढेको, दिदीहरू चढेको। ए यहाँ त हावा लाएर हामी चाहिँ जाममा पऱ्यौँ। यहाँ चाहिँ यो के अरे बुढो, यो बनाएको भित्री बाटो करिडोर हो कि के हो? ए सुरुङ, सरी सरी, सुरुङ मार्ग कम्प्लिट हुन थालेको छ। अब यहाँबाट कहाँ निस्कन्छ?
अलिकति अगाडि
अलि अगाडि, उतापट्टि होइन?
पहिरो जान्छ होला।
यहाँ त पुरै हावा चलेर कस्तो छ। यो पहाड फोरेर सुरुङ मार्ग बनाएको साथीहरू, ल हेर्नु सबैजनाले।
जय सिद्ध बाबा मन्दिर, जय महादेव, हर हर महादेव, रक्षा गर्नु परमेश्वर श्री गणेशाय नमः।
भित्र लाइट हुन्छ, पुरै टार्च हुन्छ। एकछिन भयो भने विदेशमा फिलिङ आउँछ।
जय सिद्ध बाबा, जय सिद्ध बाबा।
हेर्न पुरै लाइट हुन्छ भित्र,
ल सबैजना दर्शन गर्नु, पुरा लाइट हुन्छ हैन, यहाँ चाहिँ छेकिएको रहेछ।
भित्र पुरै लाइट।
जय सिद्ध बाबा। काम चाहिँ चलिराखेको छ साथीहरू, काम गर्दै हुनुहुन्छ।
लाग्छ।
हो र निस्कन मिल्छ। यो भित्र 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 सुरुङ छ हैन, यस्तो झरना छ ल हेर्नु साथीहरू, माथिबाट पानी झरेछ। वाउ। ल अघिको सुरुङ मार्ग यहाँ निस्कन्छ साथीहरू। ठाउँ ठाउँमा पुवालहरू बना, इमर्जेन्सी पुवालहरू अब यहाँ निस्कन्छ है। केराबारी आइपुग्यौँ, यही हो केराबारी। केराबारीमा खाने कि उता के गरे, उता खाने चिया?
त्यो गाडी जहाँ रोक्छ त्यही
अन्त गाडीलाई पछ्याउँदै हिँड्नु भएको बिचरा। हामी अझ रिडी जाने, रिडीसम्म जाने, तिनीहरू आउँदै गर्छन् अनि रिडी गएर नि फर्किन्छ। हामी पुलमा फोटो खिचेर आउने भनेको त हामीभन्दा अगाडि पुग्ने भयो कि तिनीहरू। अस्ति नै हामी खाथ्यौँ नि चियाको नास्ता, कस्तो मिठो देख्थ्यो हो त्यही ठाउँ है।
खाना हुन्छ।
पकौडाहरू खाना चिया त खाने।
यहाँ पनि रोक्यो।
साथीहरू फाइनल्ली जोरदार आयौँ हामी। चिया खान रोक्नु न यार कतै, सेलरोटीहरू मिठो भयो चिया। अस्ति नै हामी बसेको चौतारो कस्तो के थियो के हो, यहीँ हो क्या हो के उतो हो यो बुढो त यार। ल साथीहरू हामी चाहिँ यहाँ चिया पिउन बसेछौँ, चिया मात्रै, मन्दिर हिँडेको, अरू त केही खानै भएन। यो तिनौ खोला हो, ए यसरी जाँदो रहेछ, रिडी गएर मिसिन्छ होला। हामी चाहिँ चिया खान बसेछौँ, चिया पाक्दैछ, कपाल पुरै बिगाऱ्यो यस्तो गराइदियो। Thank you. ल हाम्रो चिया बन्यो, लिनु हजुरको चिया। चियर्स।
सिकाला
उठाउनु न होला। यो चाहिँ बाबुको लागि चाहिँ यो लेखिदिउँ हामीले।
गरम गरम
ल हेर्नु साथीहरू, फाइनल्ली तानसेन बजार। ओ my God, कति राम्रो देखेछ। I love Tansen, Tansen भनेर लेखेको छ। तानसेनको लास्टै माया लाग्छ, किनकि मेरो बुढोको पहाड घर तानसेन हो। हामी चाहिँ तानसेन हो मेन, हामी बासिन्दा चाहिँ तानसेनको हो साथीहरू। मेरो बुढो चाहिँ जन्मिनु त भएको होइन, मेरो ससुरा बुवाको घर तानसेन हो। तानसेनको कहाँ अरे बुढो? म्यालधारा हो कि न्यालधारा भन्ने, एकदम बजारमै सेन्ट्रल पोइन्टमै छ है हाम्रो पहाड घर। अझै पनि छ भाडामा देखन्। हाम्रो सबै दाजुभाइहरू फेरि रामपुर हुनुहुन्छ सबै, पाल्पाको रामपुर होइन?
ज्यानु आन्टीको घर जाने बाटो, ज्यानु आन्टीको मदन पोखरा।
ए यहाँबाट हो? ए मदन पोखरा जाने बाटो यहाँबाट रहेछ। ल हाम्रो दाजुभाइ जति फेरि सबैजना बचाइ सरेर पाल्पा रामपुर जानुपर्छ। रामपुर जान अब एक दिन एकचोटि रमाइलो गरेर जाने हो रामपुर पनि। ल हेर्नु साथीहरू, तानसेन बजार कस्तो राम्रो देखेछ, कति विकसित छ।
आमाले हामी बोक्नु
पहिला त बहुत ठुलो राजाको दरबार थियो पहिला होइन तानसेनमा। उकालो लागियो प्रवासको हामी चाहिँ। ठुलो हामी तराईतिर नआएको भए अनि आमा नआएको भए त हामी अहिलेसम्म पाल्पा नै हुन्थ्यौँ है, तानसेनै हुन्थ्यौँ। तानसेनको मेन ठाउँमा हाम्रो भडेरीमा त अहिले 5 स्टार होटल हो कि 4 स्टार होटल छ अरे होइन। कसले बेचेर कसले खाएर पछाडि सम्पत्ति पनि थाहा छैन यार, पुर्ख्यौली सम्पत्ति पनि छैन आफ्नो त। बुवाको दाइले खाइदिनु भएको गरेर गराएर उहाँलाई लिएर जाने भयो। त्यही राम्रो ठाउँ छोडिदियो। तराईको गर्मी खान को जान्छ होइन त? र अहिले त पक्कै पनि हामी आमा बाबु बुवाको अवस्था हो कि बुवाको फाइदा छ सरकारी पेन्सन बुढोको। अनि अब उहाँको सल्लाह जता जता हुन्छ त्यतै त्यतै जानु पर्यो आमा, त्यता त्यतै बच्चा बच्ची भए त्यतै हुर्किए अनि त्यतै बस्न थाल्नुभयो। त्यही भएर छिप्यो पहाड घर। तर हाम्रो दाइहरू हुन चाहिँ दाइ आउनुहुन्छ, अनि हाम्रो अरू सबैजना चाहिँ राम्रो हुनुहुन्छ। उकालो लाग्यो। बर्तुङ आउनु कति 3 किलोमिटर छ साथीहरू अब बर्तुङ आउनु। ल साथी हो, हामी चाहिँ बर्तुङ आइयो यताबाट। अब हामी कता जान्छौँ? यता जान्छौँ तानसेन, यता जाने पोखरा।
पोखरा जाने त्यताबाट। अब हामी लाग्यो उकालो तानसेनको। बर्तुङबाट त कति नजिकै देखिन्छ है तानसेन त, धेरै छैन होला होइन, नजिकै छ तानसेन बजार। सब कुरा छ यहाँ, मेडिकलहरू पहिला पहिला पढ्न टाढा टाढाकोबाट मेडिकलहरू आउँथे, मेडिकल कलेजहरू ठुल्ठुलो कलेजहरू तानसेनमा छ के। तर यहाँ तानसेन आमाले भन्नुभएको थियो, मेरो सासु आमाले, तानसेनमा सबको जताबाट मन लाग्छ त्यता हुन्छ।
कता जाने? कता जाने? बजारदेखि जाऊँ है।
बजारदेखि जाने नै यताबाट जाऊँ, अस्ति कताबाट गएको जाऊँ त त्यतैबाट।
नै
अनि त सल्लाहघारी कता हो? यतै हो, यसलाई जाऊँ फेरि, नजिकै छ क्या यहाँबाट त। फेरि आइ त हाल्यो नि, बर्तुङ आएपछि त पाल्पा त आइहाल्ने त रहेछ होइन, नजिकै रहेछ भाइ।
धेरै भएन।
अनि पानीको हल्का हाहाकार थियो अरे, टाढा थियो अरे पानी लिन जाने ठाउँ, एकदम लाइन बसेर लिनु पर्थ्यो। अरू सबको सुविधा थियो भन्दै हुनुहुन्थ्यो। त्यो मैले भन्थेँ नि पानीको अलि यहाँ सर्टेज छ भनेर, ऊ यसरी पानी लिएर हिँडेछन् गाग्रीमा। आमाले भनेको चाहिँ ठिकै रहेछ है। अरू कुरामा चाहिँ बहुत विकसित छ, राजाको मन्दिर पनि छ, यतो राजाको दरबार पनि छ यहाँ गाइस। अहिले चाहिँ सङ्ग्रहालय बनाएको होला सायद। अरे बुढो यो मिनी काठमाडौँ हो अरे, यो सानो काठमाडौँ, सबै कुराको सुविधा छ के होइन।
टुडी खेल्छ, टुडी खेल्छ।
टुडीखेल पनि छ, ठुलो करुवा छ त महानगरपालिका अगाडि होइन, परारै गएर फोटो खिचेको त्यहाँ पनि। अनि राजदरबार पनि छ, सङ्ग्रहालय बनाएको होला सायद, त्यहाँ बनाएको छ। 4 किलोमिटर रहेछ बर्तुङबाट, नजिकै रहेछ तानसेन। अस्ति नै त आएको हो, मैले कस्तो बिर्सेछु। भैरवस्थान चाहिँ म योसित दुईचोटि हुन्छ, अस्ति नै एकचोटि आएको परारै, मैले भ्लग सुरु नगर्दै आएको, अहिले चाहिँ भ्लग बनाउनु पाएर एकदमै खुसी छु म चाहिँ। ल हामी चाहिँ यताको डाइरेक्ट बाटो आयौँ, छिटो पुगिन्छ। बजारतिरबाट छोडिदियौँ, फर्किँदा बजारतिरबाट आउने है। ल यहाँ टक्क टिकटक बनाउने, भिडियो बनाउने, अनि बल्ल जाने हो साथीहरू। हामी आउँछौँ, भिडियो बनाउँछौँ बुढाबुढीले। अय्या बसरी हेलमेटमा हाने दरो मैले टाउकाले। ल सल्लाघारी आयो साथीहरू, सल्लाघारीको जङ्गल यस्तो राम्रो ठाउँ छ नि यहाँ। वाउ, मेरो बुढोको पहाड घर भएर नि होला कि मलाई यति माया लाग्ने होइन। ल हेर्नु यी सल्लाघारी जताततै। अब यहाँ झरेर हामीले एकैछिन टिकटक बनाउँछौँ।
उता हो त मेन त, यो मेन होइन, गाडी कहाँ आउँछ नि यो अहिले आउँदाखेरि देखिन्छ।
यो पनि त हो नि अलिकति, अहिले फर्किँदा देखिन्छ मेन त माथि हो, तर यो पनि त हो नि, त्यही जङ्गल हो क्या लगभग।
यो साइड छ यो
वहाँबाट आइयो हामी, यो जहाँ पनि पुगिन्छ होइन हिँड्ने गरी। गाइस यो पछाडिको जङ्गल चाहिँ श्रीनगर हो है। श्रीनगर हजुरहरूलाई थाहा छ कतिपयलाई, यतातिरको मान्छेहरूलाई चाहिँ थाहा छ, पाल्पा गुल्मी बुटवलतिरकोलाई, पर्वततिरकोलाई त थाहा छैन, किनकि यता हामीलाई अलिकति टाढा जो पर्छ। अब हामी यो कहाँ आइयो?
अब बतासे आइन्छ।
बतासे डाँडा। हाम्रो आमाले गीत गाउनुहुन्थ्यो है, बतासे डाँडाले उडायो सरुमै जोबान भन्नेवाला।
त्यही हो, उतै बतासे त्यही हो,
ए यही हो बतासे, ए यही हो माथिको त्यो डाँडा।
उतै माथि।
ए अँ हामी वहाँ पुग्ने हो होइन, अस्ति नै चिया खाएको बाटो हो त।
त्यही बाटो
अस्ति नै हामी परार आउँदा हामी चिया खाएको साथीहरू त्यहाँ फर्किँदा।
अहिले त्यहाँ
ओ त्यो टुप्पोमा पुग्ने हो साथीहरू हामी उहाँ माथि। देखियो कि नै राम्रोसँग थाहा भएन, जुम गरी गरी देखाएको छु। उहाँ हो भैरवस्थानको मन्दिर पनि देखिरह। अब हामी पुग्छौँ सायद 15-20 मिनटमा पुगिन्छ होला। गाइस म चाहिँ यस्तो फ्रेस भएर कपाल सपाल कोरेँ, कपाल नकोरी हिँडेको थिएँ घरबाट, यसो टचअप गरेँ अनि कुल्ची खोलेर फालेँ। अब हामी हिँड्न थाल्यौँ। दिदीहरू चाहिँ पुगिसक्नु भयो अरे मन्दिर। अब हामी चाहिँ मन्दिरमा त्यो उकालो चढेर जानुपर्छ, त्यहाँबाट होइन उता पार्किङतिर डाइरेक्ट जान्छौँ र गाडी राखेर अनि त्यहाँबाट रोड लिगेर जान्छौँ।
ठ्याक्क झरेको
रोड बनाउने ठाउँ त समितिको रोड बनाउने ठाउँमा जाने हो कि, यता महँगो पर्छ, उता समितिमा सस्तो पाइन्छ कि, राम्रो पनि हुन्छ एकदम। त्यहाँ भैरवस्थान बाबालाई चाहिँ के अरू केही फल के अरे प्रसादहरू चढ्दैन, रोड चल्छ साथीहरू। म अहिले हजुरहरूलाई त्यहाँ गएपछि देखाउँछु है त रोड कसरी बन्छ, केले बन्छ भनेर। ल हेर्नु साथीहरू, हिमाल, कुन हिमाल हो बुढो यो थाहा छैन, धेरै आइसक्यो यार, मलाई पनि थाहा छैन, म यताको मान्छे परिनँ, हजुरलाई थाहा छैन। वाउ, पहाड भनेको पहाड हो, पहाड हो।
हो। मन्दिर बाटो
कुन त हामी कहाँ गयौँ, कहाँ हिँड्यौँ, कहाँ हिँड्यौँ, मन्दिर कहाँ गयो?
कता हो,
उतिखेर नजिकै देखिएको थियो त त्यहाँबाट।
डाँडाको टुप्पोमा
कहाँ आयौँ साथीहरू हामीहरू?
ओहो
आयो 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 ल, फाइनल्ली। जय भैरव बाबा, जय भैरवस्थान, यो भैरवस्थान, भैरवस्थान, जय भैरव बाबा।
घुम्नु जाने कि
यहाँबाट हिँड्दै जाने होइन, हामी त बस गाडीमा जाऊँ, उता पार्किङ गर्नु पर्यो नि त, पार्किङ गर्दा उता घुमेर जानु पर्यो। बाटो हो कि खास जाने भैरवस्थानको मेन गेट यही हो साथीहरू। यसैमा आउनुभयो होला दिदीहरू होइन, कता हुनुहुन्छ खै,
माथि गइसक्नु भएको
गइसक्नुभयो होला माथि। बाइक राख्ने यहाँ गऱ्यो, उता राखौँ जाऊँ, पछाडि लैजाऊँ, जाऊँ क्या उता जान्छ, उता जान्छ, यहाँ पैसा लिन्छन् बेकाममा।
जाने र बाइक फेरि माथि अनि किन राख्ने हामीले कि जाने र हिँड्दै?
नै यता के पार्किङ, यो हो तमघास जाने बाटो, यहाँ तल चम्गास जाने बाटो छ साथीहरू। हामी चाहिँ यता बाइकमा आएको भएर यता छ कि पार्किङ, पार्किङ ठाउँ पनि यता छ, अनि त्यो समितिको रोड बनाउने ठाउँ पनि यतैबाट गइन्छ कि। अस्ति नै हामी फर्स्ट टाइम आउँदा त देखेर गएको है, दाइले लोकेसन भनिदिनु भयो अनि त्यो ठ्याक्कै त्यसै अनुसार आएको यही हो। ल हेर्नु साथीहरू, पहाड गाउँघरहरू, पर्वत गएको फिल भयो है मलाई त। रोड पकाउने ठाउँ त्यहाँ हो, त्यो झुपडीहरूमा, अनि पार्किङ गर्ने ठाउँ पनि यतै छ।
यता हो बाइक
पार्किङ पनि मिल्छ यतै कता, यतै राख्न मिल्छ कि कता। अस्ति नै राखेको नि कस्तो मजाको ठाउँ थियो है पार्किङ गर्ने, मजाको पार्किङ गर्न ठाउँ मिल्दैन भनेर लगाइदिएर एउटाले आफूले पैसा कमाउनु नपाएर यता छ क्या मजाले राख्ने ठाउँ। के हो त यो, अस्ति नै यतै राखेको हो।
अस्ति यहीँ राखेको त।
अनि कहाँ गयो त रोड पकाउने ठाउँ थियो नि यहाँ कता हो।
ठाउँ त यो यहाँ छ यो यहाँ।
हर हर महादेव। साथीहरू हामी चाहिँ फाइनल्ली आइपुग्यौँ यहाँ रोड बनाउने ठाउँमा। दिदीले यहाँ बिल काट्दै हुनुहुन्छ गरे। यहाँ चाहिँ रोड बन्छ है समितिको। कता गयो? यसरी रोड बन्छ चामलको पिठाको घिउै घिउमा नरिवलहरू हालेर। झन् यो चर्किन भाँचिन हुन्न साथीहरू, चर्केको भाँचेको चढ्दैन, यो बिचको गोलो गोलो मात्रै हो भगवान्लाई चढाउने, अनि अरू चाहिँ हामीलाई फिर्ता दिनुहुन्छ प्रसादको रूपमा। यसरी मुछिन्छ यी रोडको पिठो। यस्तरी छुट्टै पिठो पनि लिएर आएर बनाउँदिन भन्न मिल्छ, घिउ पिठो ल्याएर अनि यहीँ किन्न पनि पाइन्छ। भाँचिन ओर्न केही गर्न हुन्न फेरि। यो दिदी चाहिँ यहाँ लाइनमा बस्नुभयो रोड लिनको लागि। दिदीले चाहिँ त्यहाँ रोड लिन लाउनु भयो, म चाहिँ यहाँ लाइन बस्नको लागि आएँ। बिसिका आएको भन्दै कहाँ हो अब बिसिका भएको थाहा छैन मलाई। लाइन यहाँदेखि उहाँ हो छिर्ने ठाउँ, यहाँ हेर्नु है लाइन कत्रो छ। ए यो कहाँ छ यत्रो लामो लाइन आमा, कति भिड हो बरै। ओहो नि श्री पाल्पा भैरवस्थान। हेलो हेलो बिसिका खै आउनु त ल, आऊ। बाउ छोरा त माथि गइसकेको है ल। हजुर लोटाउने त्यहाँ नचढ, तल झर। बिचरा यतै पछाडि है हामी त। बिसिका यहाँ हो, ढल्छु भन्ती चाहिँ बसेको रहेछ। हामी चाहिँ लाइनमा बसेछौँ। लाइन फेरि कति लामो छ, तलैसम्म छ होइन। कहाँबाट बसेको, तलैबाट बसेको होइन र। अब आइपुग्न आइपुग्न थाल्यौँ। जुत्ता चप्पल खोल्ने ठाउँ यहाँ रहेछ ल। हाम्रो रोड यही हो गाइस, तिनवटा होइन, एकुन्टा हो। पिसिकालाई तल एउटा माथि एउटा होइन, अनि माथि ए माथि दुईटा तल एउटा। ए अँ अब यहाँ लाइन आइसक्यो, हामी नजिक नजिक छौँ लाइनको पनि दिन्छ साथीहरू। ए यत्रो कालो बोको रहेछ बलि दिनलाई पाठो रहेछ यो ठाउँ। पाथीवाला रोड हो ल हेर्नु साथीहरू, कति ठुलो हुन्छ पाथीको रोड। त्यो सानो मानोको, यो ठुलो चाहिँ पाथीको रोड। पाथीको रोड खास किन चढाउने? बाकल भएर, बाकल भएर रहेछ चढाउने। ल कति ठुलो हो नि त एक पाथीको चामलको पिठाको रोड। यो त्यो सानो चाहिँ मानोको हो न। अब यति सही लाइन हाम्रो। ल यहाँ पञ्चकव्य खाने रहेछ। पञ्चकव्य खाम खाम मलाई पनि दिनु त, के भन्ने गरे त्यो इच्छाले पैसा ल परमेश्वर।
ल
भयो भयो। पनि यही छ ग्रुपमा एकजनाले मात्रै लेखे हुन्छ। ल फाइनल्ली प्रवेशद्वार लिएर आयौँ। प्रवेशद्वार भिडियो आज भित्र पनि यस्तै चाल छ। यो रुद्राक्ष जस्तै लाग्यो मलाई त, कति ठुलो रहेछ फेरि फल्न नि फलेछ रुद्राक्षको दाना जस्तै। हेर्नु त साथीहरू लाइन, अब यो लाइन घुमेर फेरि यता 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 घुमेर बल्ल यहाँ पछाडि यत्रो लाइन छ। लाइन हेर्नु त यहाँ अझ ढोका खोले छैन, यहाँ लाइनमा छ। मेरो अझ पछाडि उताबाट बल्ल चढ्ने हो बरै, कुन जमाना हो, अझ 1 घन्टा लाग्छ। ल तिमीले चढाइदेऊ है। गणेश भगवान्ले ल
ए माथि माथि छुटिन्छ, माथि माथि।
भैरव बाबाको मूर्ति यस्तो छ। ल जय भैरवनाथ। भैरवनाथ त उता उता लाइनमा गइहाल। काली भगवती मा दुर्गा माई माई दुर्गा माई दुर्गा माई देखाउनु न राम्रोसँग भैरवको मूर्ति। जय भैरव बाबा, जय मा
जय गणेश नमः, जय भैरव।
त्रिशूल सबभन्दा ठुलो, एसियाकै ठुलो। के के लाउँछ र? नमस्ते भन बुवालाई, नमस्ते भन। जय भगवान, जय काल भैरव बाबा। हजुर भगवान खाने हो, यो प्रसाद हो, प्रसाद पाइयो, टिका लगाइयो। एसियाकै सबभन्दा ठुलो त्रिशूल।
जानुभयो, आएर पालो आएन एकछिन।
जय काल भैरव। ल हेर्नु यहाँ त्रिशूलै त्रिशूल छन्, घन्टीहरू छन्। यता बलि दिने, तल फेरि माईको मन्दिर छ तल, दुईटा रोट यहाँ माथि चढाउने, तल फेरि एउटा माईलाई चढाउने एउटा। यस्तो हो। यहाँ प्रसाद पनि पाइयो। बलि दिने यहाँ हो। अब बोका राँगा पाठाहरू बलि पनि दिइन्छ यहाँ। अनि त्यसपछि भाकल हुन्छ। अघि बाजा गाजा पनि थियो अघि।
तिमीहरू सबै अगाडि बढाउ न।
माईलाई दिने हो श्रृङ्गारको सामान अनि रोट अनि फुल प्रसादहरू। यहाँ चाहिँ माई देवीको मन्दिर छ। जय महाकाल भैरवस्थान। मैले चाहिँ माईको लागि यहाँ चाहिँ भैरवस्थानको मेन मूर्ति यहाँभित्र हो, हामीले हेर्न पाइँदैन। हेर्ने हो भने ढल्ने ओर्ने हुन्छ अरे, के के हुन्छ। यी भैरवको रूपहरू रुरु भैरव, चण्ड भैरव, क्रोध भैरव, संहार भैरव, अनन्त भैरव, भीषण भैरव, अन्तिसाग भैरव, कपाली भैरव, सबैजना भगवानको यहाँ गुफा छ। यहाँ भगवान आएर लुकेर बस्नुभएको अरे। महादेवको रूप। जय महाकाली, जय महादेवी। महाकाली देवीको मन्दिर छ। प्रसाद पाइयो यहाँ पनि टिका लगाएर। तल यहाँ चाहिँ वास्तवमा भगवान शिव भगवान लुक्नलाई यहाँ आउनुभएको छ। अनि भैरवको रूप लिएर महाकाल त्यो गुफाभित्र बस्नुभएको छ। हामी चाहिँ जान पाइँदैन, यहाँको मेन पण्डितले मात्रै जाने, उहाँको पूजा गर्ने हो। अनि उहाँको मुख छोपेर राखेको हुन्छ। हामी चाहिँ हेर्न सक्दैनौँ, हेर्न हुँदैन, त्यही भएर यो गुफा खुल्दैन हाम्रो लागि। माथि मात्रै दर्शन गर्ने हो हामीले। अनि यहाँ माईको मन्दिरमा दर्शन गर्ने। रोडमाथि दुईवटा भगवान्लाई चढायो, भैरवलाई, अनि यहाँ एउटा माईलाई चढायो। अब हामी बाहिर घुम्छौँ अनि जान्छौँ। यो चाहिँ यहाँ प्रसाद आउँदैछ 36 नम्बरवाला। हस्, thank you. अब चाहिँ म यता जान्छु। हाम्रो गाइजहरू त्यहीँ छन् फेरि सबैजना। अझ टिका लाउनै पाउनु भएन दिदीले। त्यो मात्रै काटेर चढाउने हो, अरू सब प्रसादको लागि फिर्ता पाइन्छ। यहाँ चाहिँ बलि दिन थालेको।
सर्मनलाई नदेखाउनु है पिसिका, बाबुलाई नहेर्न नभन है, बाबुलाई हेर्न नभन है भनेको, यता हेर्न नभन भनेको के? यस्तो गर्नु त। ए मम्मी जय भैरवाय नमः। गोविन्दाको नि बलि। ओ मम्मी ओम भैरवाय नमः। बिचरा ओम भैरवाय नमः। यो बलि दिँदा त साह्रै डर लाग्छ साथीहरू मलाई त। ओ my God बिचरा, यिनीहरूको वैकुण्ठमा बास होस्, भगवानको शरणमा बास होस्। यिनीहरू सबैजनाको बलि जति पनि पाएका चढाछन् तिनीहरूको चढेका जतिको बलि चढेको जतिको। तल चाहिँ नरिवल फोर्ने ठाउँ चाहिँ त्यहाँ छ। उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। खै नानी यसो यहाँ चाहिँ राँगाहरूको फेरि यता रहेछ। यो चाहिँ एसियाको सबैभन्दा ठुलो त्रिशूल, 1616औँ शताब्दीमा स्थापना गरेको एसियाकै सबभन्दा ठुलो त्रिशूल हो साथीहरू। यो चाहिँ भैरव बाबाको मन्दिर। तल गुफा देखाइहाल्यो हजुरहरूलाई। यस्तो छ। ध्वजाहरू लगेर उहाँ बाँधिदिने हो, चढाउने हो, अनि फोटोसोटो खिच्ने अनि जाने। त्यहाँ के गर्दै हुनुहुन्छ यता? हेलो, म चाहिँ यहाँ छु। ए बा बलि दिन थाल्नु। यहाँ बाबु छ, बाबुलाई नदेखाम भनेको। उहाँहरू तल हुनुहुन्छ। अब म चाहिँ जान्छु पूजा गर्नलाई तलतिर।
यहाँ चाहिँ 12 बज्यो है हामीले पूजा गर्ने बेलामा, अनि शून्य बेलामा चाहिँ बलि दिनलाई पूजा गर्नलाई हुँदैन, त्यही भएर यहाँ 12 बजेछ भनेर घन्टी बजाउने हो चाहिँ ठ्याक्क मध्याह्नमा 1 मिनट जति घन्टी बजाउने, अनि 12 बजेको कटिसकेपछि बल्ल बलि दिने पूजाआजा गर्ने सुरु हुन्छ। यहाँ घन्टी बज्दैछ, सुन्नुभयो होला हजुरहरू सबैजनाले।
यसरी ध्वजा बाँधेर खास चढाउने यो त्रिशूलहरू हो। हामीले पनि त्रिशूल चढायौँ, कालो ध्वजा र त्रिशूल हो साथीहरू। मेन चाहिँ अब यहाँ हामीले नरिवल फोड्नु। उहाँ है, उहाँ हो कि यहाँ हो? भएन, बस्नु न। ल भयो, जय भैरवस्थान बाबा। खोइ हामीलाई पनि दिनु थोरै, छर्किने पनि हो क्या, पानी छर्किन पर्ने हो। यहाँ आफ्नो अनि यहाँको लिग्नु के मिल्छ, लैजाऊँ न, अलिकति प्रसाद हुन्छ, सबैजनालाई दिन हुन्छ बाँड्नलाई, केही हुन्न, प्रसाद त हो नि, प्रसाद लान पाइँदो रहेछ। ल बिचको गोलो भाग चढाउने, अरू सबै प्रसाद फेरि फिर्ता दिनुहुन्छ। दिदी र नानी चाहिँ परेवा लिन जानुभएको छ, परेवा उडाउने भनेर हामी चाहिँ यहीँ बसेको छौँ। मेरो बाबुलाई भोक लागेर प्रसाद खाँदैछिन्। रमाइलो लाग्यो कि नै मन्दिर आएर? कहाँ आएको अरे हामी? भैरवस्थान मन्दिर, पाल्पा होइन?
ठाउँ राम्रो लाग्यो कि नै? राम्रो लाग्यो। मजा आयो कि नै? भोक लाग्यो कि नै? लाग्दैन। ल त्यहाँ प्रसाद खाँदै बसेछौँ। रोड परेवा उडाउन थालेछौँ, पाकल थियो। यता यता माथि जान पर्यो। अक्षता उ गरेर यसो पर्छ, जाऊ त लिएर आऊ, तिमीले पर्छ। परेवा उडाउने काम हुँदैछ। अब यहाँ परेवालाई पर्छ, यसरी यसरी पर्छ नि। ल परमेश्वर धन्यवाद हजुरलाई, छोरीलाई राम्रो नम्बर ल्याएर पास गरिदिनु भयो। हजुरको भाकल पुरा गर्न आएको भन्नु के। ल यहाँ राखेर छोडिदिने है के। विसहरू माग के के पुरा भयो त्यो भन्ने, धन्यवाद भन्ने भगवान्लाई, अनि छोडिदिने। यहीँ खै भएन, यसो समात्नु न, सबले छेक्दिएर ल। र बाबाको पाइला आइछ के, यहाँ ल्याएर छोड्ने आइछ। अनि हामीले बाँधौँ, टिका लगाऊँ। ल हेर्न यहाँ ब्याग बोकेर मजाले उभिनु भयो। ब्याग बोकेर, मेरो ब्याग बोकेर हातमा बिसिकाएको बाबु।
त्यो भएको नि मेटाइदियो अब। ढकाउँदै ढकाउँदै त्यही भएको नि मेटाइदियो यार।
यति लगाइदियो। हाम्रो प्रसादहरू लिँदै हुनुहुन्छ, ब्याग दिने प्रसाद लिने खानाको लागि रोट लिँदैछु मैले, एउटा प्याक गरिदिनु। Thank you. ल हामी चाहिँ पूजा गरेर भ्यायौँ। अब यहाँ केही नास्ता खान आएको छौँ। हजुर के किन्ने छोरो? ल केही खाम नास्ता अनि बल्ल ल खेलाउन किन्ने। ल ल किन्ने। पुन्टुरी मिठो छ? यता हेर न यता। नाइ म त खान्न, मलाई।
हामी चाहिँ खाजासाजा खान्छौँ अब, अनि जान्छौँ रानी मलतिर। बाबु नानी र दिदी चाहिँ घर जानुहुन्छ, हामी बुढाबुढी मात्रै रानी मल जान्छौँ। यो भ्लग चाहिँ लामो भयो, अर्को भ्लगमा देखाउँछु ल, बाई।